आमा, चिया बनाउनु भएको छैन?
है। चिया बनाएको छैन, उठेर यहाँ काम गर्दैमा केही गर्नु भ्याएन।
ए, म गएँ त्यसमा तलतिर चिया खानु।
ल के को गन्थन मन्थन हो भाउजू?
काका चिया खान जानु लाग्यो म तलतिर। कहाँ पुगेर आउनु?
कहाँ पुग्नु मन चिया खान जाउँ भनेर बोलाउन आयो नि।
ए, गजब भइगयो त त्यसमा।
यत्रो बढे भएको छोरो अलि बिहान बेलामा उठेर चिया सिया बनाउनु, अलिकति काम सघाइदिए त हुन्छ नि। चिया बनाइन भने पसल जान्छु भन्छ।
अब चिया एउटा पनि मैले बनाउनु भने तिम्रो काम के त? त्यति एउटा चिया बनाएर खुवाउनु सक्दैन छोरालाई?
ए भाउजू छोडिदिनु, बिचरा एउटै छोरा हो, किन आत्तिनु भयो? मसँग गएर चिया खाँदैन के बिग्रिन्छ र?
बिग्रिने होइन नि बाबु, बिहान उठ्या छ जुरुक्क उठ्छ अनि बिहान पसलतिर लाग्नुभन्दा यसो घरमा केही सघाइदिए त मलाई पनि त अलिकति सजिलो हुन्थ्यो होला।
बाउबाजेले जे जे गर्यो त्यो गर्नुपर्छ भन्ने छैन नि भाउजू। आजकलको केटाकेटी पढेर यति बुझागे हुन्छ।
तैँले घरको काम सिकिदिएदेखि मलाई पनि त सजिलो हुन्छ नि, होइन र? मेरो को छ अरू भन् त?
ए आमा, त्यही भएर त म काकासँग हिँडिरहेको छु त नि। मैले गलत सङ्गत गरेको छु त।
चुप चुप बाबु चुप। ए भाउजू, पढ्ने बेलामा के काम अराउनु भएको? आजकलको केटाकेटीले पहिले पहिले कुरा बिर्सिसक्यो क्या भाउजू। यिनीहरूले पढेको छ बुझेको छ त्यही अनुसार चल्छ नि त यिनीहरू। त्यो चाहिँ कुरा बुझ्नु पर्यो क्या भाउजूले।
त्यो त मलाई पनि थाहा छ क्या, तर बिहान जुरुक्क उठ्यो पसलतिर गयो अनि आयो, एक गाँस भात टिप्यो, कलेजतिर दौडियो, फेरि बेलुका आयो, फुत्त निस्किएछ हिँडेछ, त्यसरी त चल्दैन नि त।
तपाईँले जति दुःख गरे पनि यसलाई पढाउने होइन र?
तपाईँले यसलाई फुर्काएर टाउकोमै चढाउने हुनु भइसक्यो। कमसेकम पढ्ने बच्चा भए पनि घरको काम पनि त सिक्नु पर्यो नि। मेरो यो बाहेक को छ भन्नु त? घरको काम कति हुन्छ, यसो सघाइदिए पनि त उति हुन्छ।
अब यसलाई घरको काम अराउने हो भने यसले पढाइ नै बिर्सिन्छ। त्यही भएर चाहिँ काम नअराउनु भन्नु खोजेको क्या भाउजू।
ए आमा, तिमी पनि कति कराउँछ हो। काकाले फुर्का हो त, कति माया गर्नुहुन्छ मलाई, त्यत्तिकै ल्याङ ल्याङ गरिराख्नुहुन्छ।
यसलाई यो गाउँको सबैभन्दा पढिलेखेको मान्छे बनाउँछ भाउजू।
मैले पनि चाहेको त्यही त हो नि बाबु। यसको बाउले छोडेर गएदेखि बाउ आमा दुवैको माया दिएर मैले हुर्काएको छु। यदि यो बिग्रियो भत्कियो भने, कुबाटोमा लाग्यो भने म बाँचेको अर्थै हुँदैन बाबु। मलाई मेरो छोरा ठुलो मान्छे बनाउनु छ।
ए भाउजू, तपाईँ चिन्ता नगर्नु न, यसलाई ठुलो मान्छे बनाउनुको लागि मैले के के गर्नुपर्छ म छुँदैछु।
काका, ए आमा, मलाई ठुलो मान्छे बन्नु छैन कि। ठुलो त म उमेरसँगै ठुलो भइरहेको छु त। मलाई त तिम्रो ज्ञानी अनि असल छोरा बन्नु छ, तिम्रो प्यारो छोरा बन्नु छ। दुनियाँको अगाडि ठुलो मान्छे बनेर होइन, तिम्रो नजरमा म सधैँ ज्ञानी हुनु छ।
हेर्नुहोस् त भाउजू, कति बुझागे आजकलको छोराछोरी। यति मात्रै बुझ्नुहोस् क्या भाउजू। एकैछिन त हो नि भाउजू, चिया मात्रै आउँछु क्या, केटाले पढ्दैछ किन आत्तिनु भयो?
ए म बनाउँछु बरु खानु, दुवैजना यहीँ खाए हुन्छ।
ए भाउजू पढ्दैन, भोलि खाउँला पर। ल हिँड केटा।
खाना बनाएर राख्नु।
कस्तो भनेको भनेपछि त केही नटेर्ने, बरु पढेर बसे पनि हुन्थ्यो, न पढ्छ न केही काम गर्छ, के भन्ने खोइ।
केटा, अब त घरमै मात्रै बसेर हुँदैन बाबु।
हजुर,
यहाँ सुन, गाउँ के हो, समाज के हो, सबै कुरो बुझ्नु जरुरी छ। घरमै बस्दा त तिमी जस्तो पढ लेखा मान्छे त त्यो अन्य भएन भने
के गर्नु त काका, कहाँ जाने त खै, जाने कहीँ ठाउँ छैन। अब दायाँ बायाँ हिँड्न थाल्यो भने आमाले दुनियाँको सङ्गत नगर भन्छन्,
भन्छन् क्या। उहिलेको बुढापाका मान्छेहरूको उहिलेकै कुरा गर्छन्।
सधैँ पिर मात्र गर्छन्।
पिर त गर्छ नि बाबु, गरेर हुन्छ। हामी त डुल्नुपर्छ, घुम्नुपर्छ, अनि सबै कुरो थाहा हुन्छ। पढेर मात्रै हुँदैन। सबभन्दा गाउँको पढाइ भनेको धेरै मात्रै राम्रो छ, अरूको छ त? बुझ न अब यो कुरा तिमीले।
अब नपढेर के गर्ने, अरू बाटो छैन केही। अब यति एकछिन चिया खानु निस्किँदा त हेर्नु त कहानी गरेर बस्नु। हेर्नु काका, मलाई केही थाहा हुनु पनि छैन, केही बुझ्नु पनि छैन। मलाई मेरो आमा खुसी भए पुग्छ। हेर्नु,
त्यसरी हुँदैन बाबु। आमाको खुसी बाउको खुसी भन्न मतलब के हो भन्दाखेरि गाउँ समाजमा डुलेपछि चाहिँ हरेक कुरो थाहा हुन्छ। किनकि भन्दाखेरि चाहिँ बाउको इच्छा र चाहना सबै पुरा गर्ने तेरो काँधमा आइसकेको छ, बुझिस्?
बाउको इच्छा त के इच्छा पुरा गर्नु खै मैले।
काकी, एक कप चिया बनाइदिनुहोस् त।
ल बाबु बस्दै गर्नु।
अनि सृष्टि, तिम्रो एक्जाम कस्तो भयो? पास हुन्छ?
हुन्छ, किन नहुनु नि। अनि तिम्रो कस्तो भयो?
मेरो पनि सोचे भन्दा राम्रै भएको छ।
आमा खोइ हट्नुहोस्, म बनाउँछु।
ल नानी ल, बिहानदेखि उभिँदा उभिँदा गाह्रो भइथ्यो, छोरी ट्याक्कै आइपुगेछ। छोरी भएको नि धेरै सुविधा छ मलाई।
चिया खाने होइन त काका?
खाने नि, चिया नखाइकन त त्यही दिमागै फुर्दैन।
ल यो प्रकाशले त कतिखेर चिया खाइसक्यो त आएर।
आफ्नो आउने अखाडै यही हो त, अनि कहाँ जानु र?
यहाँ आउने अखाडो तेरो यही हो। यसले हँसाउँछ बेला बेलामा। साला चियाको भोगी भएछ यो पनि आजकल, होइन हो?
फेरि बिहान बिहान चिया खाने बानी लागेर हैरान भयो भने।
हामी चाहिँ तँलाई खोजेर बसिरहेको चिया खान जाउँ भनेर त चाहिँ अगाडि अगाडि आएर खाइसकिस् है। साथीभाइ भनेको यही हो।
म खाँदै गर्छु, तपाईँहरू अर्डर गर्दै गर्नुहोस् न।
अर्डर गर्नु त काका।
सृष्टि,
हजुर।
दुईटा मिठो चिया बनाउ त।
हस्, बस्दै गर्नुहोस् न।
ए ल ल,
सधैँ आएर चिया खाने ठाउँ यही होइन, सधैँ चाहिँ सँगै आएर चिया खानुपर्ने। आज चाहिँ एक्लै दौडिहाल्यो है।
ताजा नढाँटी भन् त, किन आएको तपाईँलाई?
हेर्नुहोस् न काका, म तपाईँहरूलाई नै कुरेर बसिराखेको थिएँ। चियाको तल तल लाग्यो, त्यही भएर कुद्दै आएँ म त।
कसैलाई नलागेको तल तल यसलाई आज लागेछ है।
सृष्टि,
हजुर।
चिया पाकेन?
पाक्यो हो, ल्याइसकेँ। ल्याउनुहोस्।
लेन काका।
तैँले त चिया खाइसकिस् त।
अलिकति बाँकी छ।
के चुरोट खान्छस्?
कहाँ चुरोट खानु काका, बोकेर हिँड्नु उतातिर।
सृष्टि, दुईटा चुरोट ल्याउ त।
हजुर। हस्।
काका, मेरो पनि चियाको पैसा तिर्नु है।
ए ल ठिक छ। चिया खाएर सकिस्?
सक्यो काका, जाउँ, आमा कुरिरह होला, जाउँ अब। धेरै
कति भयो पैसा सृष्टि? ल
हिँड प्रकाशे।
ल।
ए दाइ नमस्ते,
नमस्कार।
आराम हुनुहुन्छ? दाइ टाढै पुगेर आउनुभएको?
म यसो एकछिन गाउँतिर गएर आएको बाबु।
मामा, दाई, माइजूलाई सन्चै हुनुहुन्छ त?
सबैलाई सन्चै छ मान्छ, चिन्ता लिनु पर्दैन।
दाइ तपाईँ त हाम्रो गाउँतिर पनि त्यति आउनुहुन्न।
मामा, हजुर हाम्रो गाउँको नजिकै आउनुहुन्छ, तर पनि खै किन हो हाम्रो घर छिर्नुहुन्न? त्यस्तो के कारण छ मामा तपाईँ हाम्रो घर छिर्नुहुन्न? म त्यो कारण जान्न चाहन्छु।
भान्जा, मामा आएन भनेर तिमीले मन दुखाउनु पर्दैन। यसका केही दुःख लाग्दा कारणहरू छन्। समय आएपछि सब तिमी आफै बुझ्दै जान्छौ भान्जा।
अब यहीँ बोलिराख्ने हो कि जाने?
जानु पर्ला दाइ, हामी चाहिँ लाग्छौँ है दाइ। यसो तपाईँ फुर्सद मिलाएर आउनु होला हाम्रो गाउँतिर।
ल मामा, लाग्छु ल, पछि भेट्दै गरौँला नि।
हुन्छ हुन्छ।
हस्, राम्रोसँग है मामा।
अँ भान्जा सुन त, आमालाई चाहिँ घरमा मामाले धेरै सम्झिनु भएको छ भनेर भन ल।
हजुर। ए हस् मामा, हस् हस् मामा, बिस्तारै जानु होला।
ल ल ल ल।
जाउँ जाउँ। के गरे होला, कोही कताबाट हिँडेछ, कोही कताबाट हिँडेछ यार।
काकी नमस्ते।
नमस्ते नानी, के छ खबर?
ठिकै छ काकी। तपाईँलाई एउटा कुरा भनौँ कि भनेर आएकी काकी, खै भनौँ कि नभनौँ।
केही भए भन न, किन डराकी?
सुन्नुहोस् न काकी, मेरो पसलमा प्रेम चिया खान आएको थियो। प्रेमले त काकासँगै चुरोट पनि बोकेर गएको थियो। प्रेमले कहिलेदेखि चुरोट खान थाल्यो? हो त्यो कुरा तपाईँलाई थाहा छ कि छैन भनेर सोध्न आएकी काकी।
होइन, के बोल्या नानी तिमीले त्यस्तो? मेरो छोराले चुरोट बोकेर हिँड्यो अरे? मैले मेरो छोरालाई त्यस्तो गलत संस्कार दिएको छैन नानी, तिमी भ्रममा परे जस्तो छ। त्यस्तो आरोप नलगाउ त।
मैले त नराम्रो सोचेर भनेकी होइन काकी, जे देखे त्यही भनेकी हुँ। यसलाई अन्यथा नलिनु होला है।
होला, तिमीले देखेकी हौली। यदि तिम्रो कुरा साँचो रहेछ भने नि मैले त्यसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ नानी।
काकी तपाईँ पिर नलिनुहोस्, बरु म पनि सम्झाउला प्रेमलाई। अहिले चाहिँ मेरो चिया पसलमा आमा मात्र हुनुहुन्छ, म गएँ ल।
बुवासँग एउटा कुरा गर्नुपर्ने थियो, कहाँ जानुभयो?
यो त एक्लै के बरबराएर बसिरहेछ, कहाँ जानु म?
होइन हौ बुवा, एउटा कुरा गर्नुपर्ने थियो, कहाँ जानुभएको यति बेरसम्म?
अन्त कहाँ जानु छोरा? तेरो आमाले माइती जान्छु भने उसलाई नि यसो त्यहाँसम्म पुर्याइदिएर आफू पनि यसो गाउँतिर घुम्दै आएको, अलि ढिलै भयो। अनि के कुरा हो र भन्न छोरा? छन् त मलाई पनि तँसँग एक दुईवटा कुरा गर्न मन थियो। हेर्न छोरा, आज यसो त्यो गाउँतिर घुमेर आउँछु भनेर गएको, फर्केर आउँदाखेरि भान्जालाई भेटेका थिएँ, कस्तो माया लाग्यो भने मलाई त।
अनि के भयो त? भान्जा भेटेर कुन चाहिँ ठुलो पहाड फोड्नु भयो र?
हेर्न छोरा, आज त्यो भान्जालाई देखेपछि बहिनीको पनि खुब याद आयो मलाई।
बुवा, पहिलेको कुराहरू बिर्सिनु भयो, हजुरबा हजुरआमाहरूलाई सम्झिनुहोस्। ती फुपूले हजुरबा हजुरआमाको कति मन दुखाएको छन्, मैले नदेखे पनि सबै सुनेको छु।
हो छोरा, तेरो फुपूले पहिला भनेको मानिन, हाम्रो लागि मरे सरै भएको थियो। तर हेर्न, आज भान्जालाई देखेपछि कटक्कै मन खायो। के गर्नु, त्यो पनि आफ्नै रगत हो।
अहिलेसम्म व्यवस्था गरिदियो। आज त कता कता मलाई केही गल्ती त गरिएन भन्ने महसुस भएको छ।
बुवा, तपाईँको त बहिनी हो, त्यही भएर माया पलायो होला। तर मैले हजुरबा हजुरआमाको आत्मा रोएको देखेको छु, त्यही भएर त्यो फुपूको अनुहार पनि हेर्न नपरोस् भन्छु।
भान्जा पनि ठुलो भइसकेछन्, बिचरा त्यो आजसम्म माइती आउनु भएको छैन। गाउँघरका दिदीबहिनीहरू माइती हिँडेको देख्दाखेरि उसलाई पनि माइती जाने रहर जाग्दो हो। माइती गरेर रमाइलो दिन बिताउनु पाए भने कस्तो हुँदो हो जस्तो लाग्दो हो।
मलाई अरू कुरा थाहा छैन बुवा, फुपूलाई ल्याउने भेट्ने त्यो कुरा सुन्न नपरोस्।
ल ल, तँलाई म विश्वास दिलाउन चाहन्छु, तेरो फुपूलाई नभेटाउला।
मुखले मेरो अगाडि मात्र ठिक्क पार्ने होइन, यदि कहीँ कतै भेटेको देखेँ भने म जस्तो नराम्रो अरू कोही हुँदैन नि।
तर छोरा, एकचोटि दिमाग शान्त बनाएर सोच्ने हो कि के हामीले यो सही नै गरेको हो त? बिचरा कति दुखी छ।
जेसुकै होस् त्यो मलाई मतलब छैन, त्यो फुपूसँग भेटेको देखेको मैले सुने भने म जस्तो नराम्रो कोही हुँदैन नि। भागेँ म।
खोइ यसलाई त कसरी मात्र सम्झाउने होला मैले पनि।
प्रेम
आमालाई एकछिनमा आउँछु भनेर आएको, दिन बितिसक्यो काका।
आइ यस्तै हो, गाउँ डुल्दा डुल्दै अब कहिले त दिन बित्छ नि त।
मार्ने भयो नि त आमाले आज मलाई।
ए कहिले काहीँ बित्छ के भतिजा, टेन्सन नगर, तेरो आमा त्यस्तो छैनन्।
टेन्सन नगर, धुलाइ गर्छन् नि मेरो आज अब।
हे हे गर्दैन क्या, आमा बुझ्ने नै छन्।
ल ल ल, जानु जानु, तपाईँ मलाई ढिलो भइसक्यो। ल ए प्रकाशे जा ल काका।
ल ल ल ल।
खत्तम भइगयो नि आज। चिया खाएर आउँछु भने मान्छे दिन बिताइसक्यो। मार्ने भयो आमाले आज मलाई।
ए महाराज आएछ होइन,